हामीले अहिलेको आधुनिक प्रविधिको प्रयोग गरेर जुन यो मोबाइल एप्सको शुभारम्भ गरेका छौँ, यसबाट के प्रमाणित हुन्छ भन्दा अब देश दुनियाँ पुरानो अवस्थामा छैन। अब हामीले चाहे सापट्टि लिँदाखेरि होस्, चाहे हामीले योगदानमा आधारित अन्य व्यवस्थाहरू जे गरिएका छन् ती भुक्तानी लिँदाखेरि होस्, अब हामीले अफिसमा धाएर पुरानो तमसुक धनी बेहोरी ऋणीका नाम भरपाई दादै भनेर लेखिरहनु पर्ने अवस्था छैन। कुनै बेला एउटा चिठी पढ्दाखेरि गाउँ चार्नुपर्ने अवस्था थियो। चिठी आउँछ गाउँमा, त्यो चिठी उचार्ने मान्छे, त्यो चिठी पढ्ने मान्छे भेटिँदैन थियो। त्यो अवस्थाबाट पनि हामी गुज्रिएका छौँ। त्यो युगमा पनि हामीले काम गऱ्यौँ। म धेरै उमेर त भएको छैन, यद्यपि त्यो अवस्थाबाट पनि हामीले पाठ सिकेका थियौँ। हाम्रो गाउँठाउँमा बम्बई जानुहुन्थ्यो, बम्बईबाट एउटा चिठी दिनुहुन्थ्यो, त्यो चिठीमा के लेखिएको थियो, उचार्नेले के पढ्यो त्यो थाहा हुँदैन थियो। त्यो अवस्थाबाट गुज्रिएको यो समाज आज हातमा पाल्म टपबाट एउटा एप्सको प्रयोगबाट योगदानमा आधारित सापट्टि हामी भुक्तानी गरिरहेका छौँ। भर्खरै दुईजना योगदानकर्ताहरूलाई हामीले यो सापट्टि भुक्तानी गऱ्यौँ। यसले हाम्रो समाज अब कति अगाडि बढेको छ, हाम्रो चेतना कति अगाडि बढेको छ र अत्याधुनिक प्रविधिहरूलाई हामीले कसरी उपयोग गरिरहेका छौँ भन्ने कुराको एउटा प्रमाण पनि हो। र हाम्रा IT क्षेत्रमा काम गर्नुहुने हाम्रा जुन प्राविधिक साथीहरू हुनुहुन्छ, उहाँहरूको ठुलो मेहनतबाट उहाँहरूले आफ्नो योग्यता, आफ्नो क्षमताको प्रदर्शन पनि हो यो कि हाम्रा IT कर्ताहरू, आइटीमा काम गर्ने प्राविधिकहरू पनि सक्षम हुनुहुन्छ र अहिले आएका नयाँ प्रविधिहरूलाई तुरुन्तै क्याच गर्न सक्ने, क्याच मात्र होइन क्यास गर्न सक्ने हैसियत हाम्रा प्राविधिकहरूमा पनि छ भन्ने कुराको एउटा पुष्ट्याइ पनि हो। त्यसैले उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र आजबाट प्रारम्भ भएको यो एप्स, मोबाइल एप्स कार्यक्रम सफल होस् भन्ने शुभकामना पनि दिन चाहन्छु। सँगसँगै सामाजिक सुरक्षा कोष हात बाँधेर बसेको छ, यसका गतिविधिहरू अगाडि बढेका छैनन्, यो ठप्प भएको छ, यसको मोबिलिटी बढेको छैन भन्ने कुरा एक खालको यदाकदा आक्षेपहरू पनि लागेका थिए। तर यी आक्षेपहरूलाई चुनौती दिँदै, यी आक्षेपहरूको उत्तर दिँदै सामाजिक सुरक्षा कोषले आफूले काम गर्ने सिलसिलामा जुन एक खालको नयाँ कदम अगाडि बढाएको छ, यसको लागि पनि म सामाजिक सुरक्षा कोष र त्यसका कार्यकारी प्रमुख र ती सामाजिक सुरक्षा कोषका सम्पूर्ण पदाधिकारीहरू र त्यहाँ काम गर्नुहुने राष्ट्रसेवक सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु। अझै पनि हामीले नयाँ नयाँ विषयको नयाँ नयाँ कुराहरूको सिर्जना गर्ने हो। संसार सिर्जनामा आधारित छ। जे जस्ता उत्पादन भए, जे जे कुराहरू हामीले अहिले भोगिरहेका छौँ, देखिरहेका छौँ, ती पनि कसै व्यक्तिको दिमागबाट सिर्जित भएका हुन्, आफैमा अटोमेटिक यी भएका होइनन्। र हामीले पनि अरूको तुलनामा हाम्रो प्रविधि बिकाउ हुने गरी हामीले मेहनत गर्नुपर्यो र हाम्रा प्रविधिलाई अब नेपाल प्रविधि पुँजी सिप भित्र्याउने देश होइन, प्रविधि हामीले निर्यात गर्ने देशको रूपमा पनि हामीले अगाडि बढाउनु पर्ने जरुरी देखिएको छ। त्यो काममा प्रविधि क्षेत्रमा काम गर्नुहुने सम्पूर्ण साथीहरू लाग्नुहुनेछ र यो सामाजिक सुरक्षा कोषलाई अझै व्यवस्थित गर्ने, अझै यसका दायराहरूलाई बढाउने सामाजिक सुरक्षा कोष यो हामी सबैको एउटा सुरक्षित गन्तव्य हो, सुरक्षित ठाउँ हो, सुरक्षित घर हो भन्ने महसुस पार्ने गरी हाम्रा गतिविधिहरू अगाडि बढाउनुपर्छ र अन्य अन्य कोषभन्दा यो अझै स्तरीय छ। यसमा हामी सहभागी भयौँ, यसमा हामी सम्मिलित भयौँ भने यो हाम्रो भविष्यको सुरक्षा यसैमा छ भन्ने अनुभूति दिलाउने गरी सामाजिक सुरक्षा कोषका कार्यक्रमहरू अगाडि बढुन्। यही शुभकामना दिँदै यो कार्यक्रम पूर्ण सफल होस्।